म काठमाडौँ कब्जा गर्छु। कब्जा गरेर त देखियो 11 बजेदेखि 2 बजीसम्म त क्लिन थियो नि त। तिनीहरूको चुनाव चिन्ह सूर्य पुरै कब्जा भयो नि, देशै कब्जा भयो नि। त्यो लाजको पसारो गणतन्त्रको एउटा प्रोग्राम हुँदाहुँदै गणतन्त्रमै जनता सहभागी गराउने भनेर एमालेका कार्यकर्तालाई अनिवार्य उपस्थिति भनिदिया भए गणतन्त्रको पक्षधरहरू मान्छेहरू देखिन्थ्यो, गणतन्त्र दिवस मनाएको देखिन्थ्यो। एमाले दिवस हो यो होइन? गणतन्त्रले के पायो, अब त आलम बाहिर ल्यायो भनेर नारा लाउनलाई थियो अघि। बलिको बोको चाहिँ म मात्रै हो नि। सिनामङ्गलको कमिसन एमाले काङ्ग्रेसले खान्छ, हङकङको सुन एमाले ल्याउँछ, माओवादीले ल्याउँछ, दुबईको सुन एमाले ल्याउँछ, तिनवटाले बाँडेर खान्छन्। यस्तै दिन यी जुलुस ल्याउँदा तिनीलाई पैसा चाहियो, टोपी सोपी किन्नु पऱ्यो, भात खुवाउनु पऱ्यो होइन, अब दुईवटा मेसिन चलाउनु पर्छ, दुई दुईवटा मेसिनमा खर्च बढी लाग्छ। भिसिआर भने भटमास रक्सी। गणतन्त्र सिद्ध्याएर राजतन्त्र ल्याउँछु भन्ने मान्छेले आफ्नो आन्दोलनमा त्यत्रो भिडले साथ दिँदा त्यो छोडेर बजेट लिन जाउँ भनेर 2 लाख रुपियाँ आगोको तलब खानलाई दौडिने त्यो सौदिलो कुरो हो। ओलीले चाहिँदो नचाहिँदो काम आज केटाहरूलाई किन घाममा खडा गराएको? जरुरत छ उसलाई?
गणतन्त्र दिवस मनाएको।
के को दिवस मनाएको? दिवस मनाएको त हेलिकप्टर सहित आर्मीको गरिहालिन्छन् नि उहाँ। जनता खुसी भयो भने त्यतिकै दिवस हुन्छ त। घर घरमा बसेर मनाउन सकिन्छ त दिवस।
गणतन्त्रवादी र राजावादी सिधासिधी त्यो भनियो, तर नेकपा एमाले र राजावादी गणतन्त्र दिवस पनि देखियो, यसको विरुद्धमा आएका राजावादीहरूको शक्ति प्रदर्शन पनि देखियो। तपाईँले कसरी लिनुभयो, यसको सन्देश के हो? यो शक्ति प्रदर्शनबाट दुई पक्षले के प्राप्त गरे, यसको अन्तर्य के हो बताइदिनुहोस्।
यो बौला नौटङ्की तातो झन्डाका काम तिनटै भएछ, तिनटै भए। एउटामा जनता झुकियो, किनभने जनतालाई व्यथितिको विरुद्धमा आउन अति पीडा भएको थियो, जसले आन्दोलन गर्दै पनि निस्किने भएको थियो। त्यसकारण आज राजेन्द्र ओलीको पक्षमा मान्छे बढी देखिए, गिरिबन्धु ओलीको भन्दा राजेन्द्र ओलीका मान्छेहरू बढी थिए,
त्यसको मतलब राजावादीहरूको सङ्ख्या ठुलो थियो।
सङ्ख्या ठुलो थियो। अहिले आजलाई राजावादी आएका चाहिँ वास्तविक राजावादी हुन् है, तर आयोजक राजेन्द्र ओली भएको हुनाले ओली यसकारण राजेन्द्र ओली मैले पटक पटक भनेको छु, आज पनि 2000 भत्ता छोड्दिनँ भनेर यतै आउँछु भन्ने होइन कार्यक्रम बजेटलाई सम्बोधन गर्नलाई आइपुग्ने भन्ने सुने हो मैले। यद्यपि मैले सदनभित्र छिर्या ओर्या देखिसकेका छैन, जाने भन्ने जानकारी मैले त्यतैबाट थाहा पाएको थिएँ।
राप्रपाका अरू सांसद गए,
अरू सांसदहरू पनि गएका थिए। ती 2000को भत्ता नछोड्नेले व्यवस्था कसरी फाल्ने? 20 गते व्यवस्था फाल्नेले अहिलेको 2000को भत्ता लिने किन हिँडे? आजदेखि त निरन्तर रूपमा गएर राजा नल्याई नछोड्ने यो व्यवस्थै फाल्ने, यो व्यवस्थै फाल्ने भए पछाडि अहिले बढिया बजेट त आगे सालको लागि हो नि त। आगे सालको खानकी जोगाउन किन हिँडे? खेतमा धान पनि रोप्ने, यसपालि घडेरी पनि बनाउँछु, जग खाएर घर पनि बनाउँछु भन्ने दुइटै बन्छ। धान पनि उत्पादन गर्छु, त्यही जग खाएर घडेरी पनि बनाउँछु भनिन्छ। एक। दोस्रो, यो तातो न भुत्लोको यो के खड्ग प्रसाद गिरीको होइन, हाम्रो प्रधानमन्त्री जस्तो मान्छे यो वाहियात नगरे भएदेखि त्यहाँ 3000 मान्छे नहुने ठाउँमा अर्को सुन्ना थपिदियो। जथाभावी नबोलिदिएको भएदेखि जनतालाई आक्रोश हुँदैन थियो। आक्रोश भए पछाडि जोसुकैको नेतृत्व होस्, ओलीको विरुद्ध हो नि त। चुनावमा आफ्नो पार्टीले टिकट दिँदाखेरि गलत मान्छेलाई टिकट दियो अथवा आफूले चाहेको मान्छेलाई दिएन भने त बाघी उम्मेदवार उठ्छ, नभए कसले जित्छ त्यसलाई लिएर गएर ठोक्छ। सेकेन्ड प्रतिस्पर्धीको अगाडि आउँछ नि भोट। जस्तो काभ्रे गठबन्धनको 17,000 भोट बढी थियो, तर गोकुल बास्कोटालाई 6,000 बढीले जिताए। धोका दिए त काङ्ग्रेस न हो। त्यसै गरी आज राजेन्द्र ओलीको पक्षमा मान्छे जम्मा भए, कारण म काठमाडौँ कब्जा गर्छु। कब्जा गरेर त देखियो 11 बजेदेखि 2 बजीसम्म त क्लिन थियो नि त। तिनीहरूको चुनाव चिन्ह सूर्य पुरै कब्जा भयो नि, देशै कब्जा भयो नि। त्यो लाजको पसारो गणतन्त्रको एउटा प्रोग्राम हुँदाहुँदै गणतन्त्रमै जनता सहभागी गराउने भनेर एमालेका कार्यकर्तालाई अनिवार्य उपस्थिति भनिदिया भए गणतन्त्रको पक्षधरहरू मान्छेहरू देखिन्थ्यो, गणतन्त्र दिवस मनाएको देखिन्थ्यो। एमाले दिवस हो यो भने त्यो खत्तम। अर्को, गणतन्त्र दिवस मनाएर गएको ठाउँमा गणतन्त्रका उपलब्धिहरू र गणतन्त्रका संरक्षणका लागि उपलब्धिहरूको बारेमा कुरा गर्न पर्ने मान्छेले अर्का रिस नगरिकन खुसियाली अनि आज त पर्व हो नि त, दिवस हो नि त राज्यको। त्यो पर्वको दिन राजामाथि घोप्टिरहेछ कार्यकारी प्रमुख।
बोले अभिव्यक्ति अलि भएर आइहाल्छन्, तपाईँहरूले पाइहाल्नु भएछ। गणतन्त्रलाई सम्बोधन गरेका ठाउँमा इङ्गित के छ तपाईँले देखिहाल्नुहुन्छ। हिजो कब्जा गर्छु, ठाउँको ठाउँ ठोक्छु भनेर एमाले नउफ्रिया थियो भने जोस यता बढ्दैन थियो नि। रवि लामिछानेलाई जम्मै लाएर हराउँछु भने पछाडि 10,000 भोट बढे होइन, जनताले थप 10,000 भोट बढिहाले होइन भने जनता बढी निस्किन्थ्यो, सुन्ना थपिदिने काम खड्ग प्रसाद गुरुङले। तर मेरो लागि खुसीको कुरो, यो शेरचन्द ओलीको र यो वैधानिक सामन्तवादको अन्त्य हुनुपर्छ। यो अन्त्य गर्नका लागि हामीलाई खड्ग के गिरिबन्धु ओली जस्ता मान्छे नै, व्हाइट बडी देउबा जस्तै मान्छे चाहियो होइन। गणतन्त्रले के पायो, अब त आलम बाहिर ल्यायो भनेर नारा लाउनलाई थियो अघि होइन। भने यस्ता यस्ता घटनाहरू नघटेदेखि यो व्यवस्था कसरी जान्छ, यो वैधानिक सामन्तवाद? र तपाईँकैमा होला टेलिभिजनमा मैले भनेको अस्ति न होइन, कम्तीमा 3 महिना यो खड्ग प्रसाद ओलीलाई जगायो भने मात्रै गणतन्त्रको आन्दोलन चर्किन्छ है, नत्र अर्को जति सत्तामा बस्यो त्यति गनाउँछ, जति गनाउँछ त्यति जनता आउन सडकमा आउन रमाउँछ। त्यही भयो होइन।
होइन, ठिक छ, त्यो तपाईँले भन्नुभयो, तपाईँको आफ्नै शैली छ, उहाँहरूको न्वारन पनि गरिदिनु भएको छ, विभिन्न विशेषता अनुसारको न्वारन पनि गर्नुभयो तपाईँले, त्यो तपाईँको बोल्ने शैली हो, तपाईँको विशेषता, त्यो तपाईँको आफ्नो खालको मौलिकपन छ, त्यो तपाईँको कुरा भयो। तर विषय के हो भने यसको यो फ्यालेर विकल्प खोज्ने कुरा कतिको सजिलो छ, यी आन्दोलनहरूले यो कतिको सजिलो देखायो, यो आन्दोलन आज शक्ति प्रदर्शनबाट प्राप्त गर्नेहरूले के प्राप्त गरे तपाईँको विचारमा?
हो, यो चाहिँ जनतालाई दुःख मात्रै प्राप्ति भयो, किनभने यो व्यवस्था वैधानिक सामन्तवादको अन्त्य गरेर अर्को व्यवस्था ल्याउँदा अल्टरनेट पावरमा विश्वसनीय शक्ति खोजेर जाने र आम जनताका अहिलेका पीडाहरूलाई सम्बोधन गर्ने नारासहित जानु पर्थ्यो। यहाँ त्यसरी गइएन। यहाँ के हो, राजा ल्याऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। प्राणभन्दा प्यारो त हामीलाई प्राणै हो प्यारो, हामीलाई रोजगारी र ऊ राजाको नेतृत्वमा राजा होइन, राजा तिमी अघि बढ, राजा महाराज, जनता तिम्रो साथमा छ भने भए पनि अलि मिठो शब्द हुन्थ्यो होला नि। प्राणभन्दा प्यारो भनेर कुन चाहिँ मर्न जानिन्छ र? हिजो ओलीले भने जस्तै होइन, वीरेन्द्र मर्दाखेरि पनि प्यारो थियो भनेदेखि तिमीहरू किन बाँच्या भन्थ्यो नि त हो होइन। यस्तो कुरा गरेर होइन, वास्तवमा जनताको पीडाहरूको बारेमा एजेन्डा बोकिदेऊ, ग्रासरुटको एजेन्डा बोक, नेतृत्व त्यता खोज, अल्टरनेट पावर, यी तिनवटा फेलर भइसके, यिनको विकल्प खोज। जनता अहिले सडकमा आउनुको कारण यी तिनवटाको विकल्प खोज्या हो होइन। र अर्को यो व्यथिति सुन्दै जाँदाखेरिको अब यो 3 महिनादेखि अस्ति चैता के 15 गते दुई दुईजना मान्छेको ज्यान गयो होइन, त्यत्रा मान्छे घाइते भए, राज्यमा त्यत्रो उभो, त्यत्रो जुलुस सडकमा आयो। अब न सरकार त्यो जुलुसमा जाने मान्छेहरूलाई के कारणले गए यिनीहरू, यिनीहरूको पीडा के हो अथवा यिनीहरूको गुनासो के हो त्यो नसम्बोधन गर्छ सरकार, उल्टो तिनलाई थर्काउँछ। अब नलीखुट्टो नली हड्डी के के भनेर सरापेर बसिया छ देशको जिम्मेवार व्यक्ति एमाले प्रधानमन्त्री होइन, राष्ट्रको प्रधानमन्त्री भए त त्यो मर्ने जनताको पनि त प्रधानमन्त्री हुन्थ्यो नि त, राष्ट्रको त हुँदै होइन, हाम्रो त लुटा हो, भ्रष्टाचार गर्न बस्या हो होइन। एउटा मन्त्रालयको एउटा शीर्षकमा एकजना मान्छे गएका ठाउँबाट दिनको 50 लाख उठाउने रहेछन्, त्यो पनि अन्याय भयो, मलाई न्याय चाहियो भन्दैछ अर्को। क्षतिपूर्ति 50 लाख पाउने मान्छेलाई न्याय कति चाहियो, त्यो पनि दिनको। कि भन्नु पर्यो स्पष्ट, यो पैसा हामीले पान्ठा बाँड्छौँ, म मात्रै किन मुच्चिने भने त हुन्छ नि त स्पष्ट होइन। कि गोपनीयताको शपथ भङ्ग गरौँ, मैले मात्रै खाने हो, प्रधानमन्त्रीलाई पनि भाग छुट्याएको छ, मैले बुढा नीलकण्ठ नपठाइ हुँदैन, बालुवाटार नपठाइ हुँदैन, अख्तियारलाई चुप लाग भनेर मुखा बुझो लाउनु पर्यो, अध्यागमनका साथीभाइहरूले पाएन भनेदेखि तिनले हल्ला गर्छन्, तिनले त उठाइदिन पर्ने नै उनीहरूले हो, सेटिङ उहीँबाट हुन्छ, त्यो खानु पर्यो, विपक्षीलाई मुखापिरको नलाई हुँदैन। यी सबै कुराहरू जम्मैको बाँड्दाखेरि अनि बलिको बोको चाहिँ म मात्रै हुने भनेर भने भए त प्रश्न रूपमा यो मान्छेले सही कुरा गर भन्थ्यो नि त होइन। नैतिकता त गोकुल बास्कोटासँग छ भने हो नि त उसैले होइन, गोकुल बास्कोटासँग नैतिकता छ भने पछाडि कि त रमेश लेखकलाई लिएर गएर चाखोलामा चोप्नु पर्यो गोकुलको जस्तो नैतिकता देखाउनलाई। गोकुल त काभ्रेको चाखोला चोबले मान्छे हो नि त, मण्डन देवपुरको चाखोलामा, यसलाई पनि त्यहाँ चोबल्नु पर्यो, नैतिकता आउँछ कि होइन भने त्यो आशयपूर्ण शब्द ती किन बोल्ने?
काम त भएकै हो, प्रष्ट रूपमा भनेको छ नि, मेरा पाला मात्रै हो, सबैको, प्रचण्डको, रविको, उसको जम्मै नियुक्तिमा भनेको छ नि त। तर हामीलाई थाहा छ सिनामङ्गलको कमिसन एमाले काङ्ग्रेसले खान्छ, हङकङको सुन एमाले ल्याउँछ, माओवादीले ल्याउँछ, दुबईको सुन एमाले ल्याउँछ, तिनवटाले बाँडेर खान्छन्, त्यो हामीलाई थाहा छ। यस्तै दिन यी जुलुस ल्याउँदा तिनीलाई पैसा चाहियो, टोपी सोपी किन्नु पऱ्यो, भात खुवाउनु पऱ्यो, होइन? अब दुईवटा मेसिन चलाउनु पर्छ, दुई दुईवटा मेसिनमा खर्च बढी लाग्छ, चुनावमा झन् बढी चलाउनु पर्छ भोट गर्नलाई, होइन? एमसिआर र भिसिआर दुईवटा मेसिन छन्, ती मेसिन त चलाउने खर्च चाहियो। मासु चिउरा रक्सी, भिसिआर भने भोट मासु चिउरा रक्सी, त्यो मेसिन त चान्चुने पैसाले चल्दैन नि त, होइन? भने पछाडि ती चलाउन निम्ति यिनीहरूलाई पैसा जम्मा गर्नुपर्ने, अनि सबैले मिलेर खान पर्ने, अनि खाइसके पछाडि एउटालाई राज्यको हालत आज बजेट बन्दैछ 20 खरबको, तपाईँ मैले तिरेको कर छ 24 खरब।
अनि त्यो बजेटमा म आउँछु कि खालि यो आन्दोलनले दिएको सन्देश के हो र उनीहरूले प्राप्त गरेको चिज के हो भनेको,
यो एउटा सन्देश के छ भने यतिखेर राजावादीहरूमा राजाका अहिले एजेन्डा बोकेका मान्छेहरू जसले त्यो सिद्धान्त त आदर्श भन्छन् नि त, स्वाभिमान नगिराउने गरी आन्दोलन गर्ने भनेदेखि राजेन्द्र ओली लिङ्देन बन्नु पर्यो, त्यहाँ सदन छिर्नु भएन, हङ्गामा त्यहाँबाट आउँछ नि, जनताले भोलि स्वीकार्न पाउँछ नि। गणतन्त्र सिद्ध्याएर राजतन्त्र ल्याउँछु भन्ने मान्छेले आफ्नो आन्दोलनमा त्यत्रो भिडले साथ दिँदा त्यो छोडेर बजेट लिन जाउँ भनेर 2 लाख रुपियाँ आगोको तलब खानलाई दौडिने त्यो सौदिलो कुरो हो। नआए पनि आउँछ त हो तलब त, आज सदनमा हाजिर नभए पनि आउँछ नि। नैतिक दायित्व छ भनौँ भने कुन चाहिँ सभासदले बोलेको कुरोलाई मन्त्रालयले सम्बोधन गरेको छ? नीति तथा कार्यक्रममा गरौँ, बजेटमा गर्छ
त्यसको मतलब यो आन्दोलनप्रति राप्रपा इमान्दार छैन भन्ने कुरा गर्न खोज्नु, त्यो गर्न खोज्नु भएको, त्यो बेइमानी देखियो एउटा
छैन, बेइमानी हो, यो बेइमानी हो, एकदम त्यो बेइमानी हो। उसको बेइमानी देखियो। ओलीले चाहिँदो नचाहिँदो काम आज केटाहरूलाई किन घाममा खडा गराएको? जरुरत छ उसलाई?
गणतन्त्र दिवस मनाएको,
के को दिवस मनाएको? दिवस मनाएको त हेलिकप्टर सहित आर्मीको गरिहालिन्छन् नि उहाँ, जनता खुसी भयो भने त्यतिकै दिवस हुन्छ त। घर घरमा बसेर मनाउन सकिन्छ त दिवस, दीपावली मनाएपछि गरेर।
त्यसो गर्नुको कारण के त?
मेरो अझै साथी छ, मैले बोलाउँदा अझै मान्छे आउँछन् भनेर ती भगे त्यो मसँग पैसा छँदैछ होइन, पैसा भए पछाडि केटाहरू लिएर आउनु सकिहाल्छ नि भनेर लिएर आउने लाजको पसार होइन नेकपा एमालेलाई। आज 28 लाख भोट भएको एमालेको जुलुस, जसले गणतन्त्र र यो व्यवस्था राज्य सत्ताको शक्तिमा बसेका मान्छेले कार्यकारी प्रमुख भएर शक्तिमा हुँदाखेरि त त्यही पनि मान्छे बले आयो त ताप्ने मान्छे हुन्छन्। त्यो दिन उसले बोलाउँदाखेरि आएका मान्छे र सत्ताबाट बाहिर रहेको यो व्यवस्था विरुद्ध बोलेको हो, हिजो फालेको व्यवस्थालाई फिर्ता ल्याउँछु भनेको ठाउँमा त्यत्रो मान्छेको सङ्ख्या कहाँबाट आयो? अनि ती चाहिँ नेपाली जनता होइनन् रे। रत्न पार्कमा 2 बजे पछाडि जम्मा भएका मान्छेहरूको चाहिँ प्रधानमन्त्री को? गिरिबन्धु ओली कि खड्गप्रसाद गिरी? को प्रधानमन्त्री भइसके पछाडि प्रधानमन्त्रीले त त्यो जनताले आज गणतन्त्र दिवसका दिन गणतन्त्र विरुद्ध नारा किन लायो, त्यसको लागि यो कुराहरूले म गणतन्त्र जोगाउनका निम्ति हामीबाट यो कुराहरू हुन्छ, यो उपलब्धि हामी यहीँबाट दिन सक्छौँ भनौँ भनेदेखि त जस्तो तपाईँको काठमाडौँ आएर सामान लगिरहने मान्छेले काठमाडौँको भन्दा 2-4 रुपियाँ मात्र महँगोमा उसले भकुण्डे बेसीमै खुरकोटमै सामान पायो भने आउने जाने भाडाभन्दा हिसाब गर्दाखेरि त्यो पैसा कम पर्छ, अथवा काठमाडौँकै रेटमा यहाँ पाइन्छ भने काठमाडौँ नै आयो भने पनि यहाँदेखि किन रिक्स बोकेर जाने, उहीँ गएर किन्छु भन्दैन मान्छेले। त्यो वातावरण बनाउनु पऱ्यो नि त। भने त्यो वातावरण नबनाउने मलाई त जहाँसम्म एकचोटि लाग्छ, दुर्गा प्रसाईले अस्ति पोहोरको साल भनेको थियो, मलाई राजा लिएर बाबु भनेर हजुरबाले भनेर मैले राजालाई निम्तो गरेर हजुरबाउ पनि आउने भनेर राजा लिएर गएर मैले बत्ती बाले, लास्टमा मेरो हजुरबाउले धोका दियो भनेर भनेको थियो। यो शब्द त छ नि, दुर्गा प्रसाईले प्रश्न भनेको छ नि। यो राजा ल्याउन निम्ति सबैभन्दा बढी उद्धत भएर लागेको मान्छे नि खड्गप्रसाद गिरी हो कि भने जस्तो शङ्का लाग्यो मलाई।
ठिक छ, यो आजको आन्दोलनको समीक्षा तपाईँको यस्तो खालको रह्यो। यो बजेटबारे तपाईँको के धारणा हो? 20 खर्बको बजेट सरकारले ल्याउने कुरा गरेको छ, अब आजको बजेटबारे तपाईँको विश्लेषण के हो?
आजको बजेट, यो बजेटले आगामी वर्ष 2083 साल असार 31 गतेभित्र यो देशलाई 35 खरब ऋण भारमा सार्वजनिक ऋण 35 खरब बढाउने प्रक्षेपण गर्यो। त्योभन्दा मास्तिर काहीँ केही पनि गरेन। यो बजेटलाई जम्मै विस्तृत छलफल गर्नलाई भन्दैछन् अहिलेसम्म हामीले बोल्दै गर्दा, होइन, त्यो बाँकी छ। तर जुन प्रस्तावना सुरु भयो त्यसले त्यो लक्ष्यतिर लिएर जान्छ। किनभने यो देशमा तपाईँ हामीले कर नतिरे होइन नि त, राजस्व त चुहावट बढी भएको हो नि। करको दर दायरा दुइटै नबढाउँदाखेरि पनि हामीसँग राजस्व मात्रै सङ्कलन कति हुनुपर्छ भने 22 देखि 24 खरब उठ्नुपर्छ, होइन, 20 खरब रुपियाँ पैसा उठ्छ। हामीले चारवटा एङ्गलमध्ये जहाँबाट हेरे पनि भेटिन्छ। ज्योतिजी, हाम्रो अहिले जिडिपी कति, पर क्यापिटा इन्कम भन्छ हाम्रो। पर क्यापिटा इन्कम प्रति व्यक्ति आयो हो नि त। एकजना व्यक्ति भने त 3 करोडलाई जोडेर भने हो नि त, भाग लाएर गरे हो नि त। हाम्रो आम्दानी जम्मा जम्मी 1500 डलरबाट क्रस गर्यो। किनभने गत वर्ष हाम्रो 1456 छ, 4% को ग्रोथ आए पनि 60 त बढिहाल्यो, 1500 क्रस गरो। हाम्रो ग्रोथ छ 4% को, 3% भए पनि 1500 पुग्यो। यो बजेट बनेको आगे सालको लागि हो, आगामी आर्थिक वर्षको लागि हो नि त, यो अहिलेको रिसेन्टको लागि होइन। त्यो सालको आय भनेको हाम्रो फेरि 4% को ग्रोथ राखे पनि 1550 जति पर्न आउँछ। ल त्यो छोडिदिनुहोस्, आजको दिन 1500 जिडिपीलाई याद गरौँ। 1500 जिडिपी हुँदाखेरि हामीहरूको बचत हुने पैसा कति? हाम्रो जिडिपीमा ग्रोथ हुने पैसा भनेको हामीहरूको निक्षेप बढ्ने कुरा त हो। बचत भने त बैङ्कमा थपिने निक्षेप न हो बचत भने हाम्रो। त्यो बचत भनेको जम्मा जम्मी हाम्रो 10 देखि 12 खरब। किनभने हामी पोहोरको साल पराको साल हामी 44 35 के 40मा थियौँ, अनि पोहोरको हामी 47 48 गयौँ, अहिले 56 57 पुगेको थियो, अहिले हामी 65 67मा पुगेका छौँ। भने पछाडि जम्मा 300 डलर, 3 करोड इन्टु 300 डलर भने पछाडि 9 अरब हुन्छ। 9 अरबलाई 135ले गुणन गरौँ भने 11 देखि 12 खरब रुपियाँ पैसा हुन्छ। 12 खरब रुपियाँ पैसा वृद्धि हुन्छ। ल हामीहरूको निक्षेप बचत भयो भनेपछि बाँकी रहेको 1200 डलर त हाम्रो खर्च हो। 1500 डलर हामीले वार्षिक आय आर्जन गर्छौँ 3 करोड जनताले भने हाम्रो खर्च 1200 डलर हुन्छ, 300 डलर मात्रै बचत हुन्छ। त्यो बचत पनि कसको? सञ्चय कोषवालाहरूको बचत हो, होइन, बैंकरहरूको नाफा ब्याज कमाएको बचत हो, होइन, उद्योगपतिहरूको पुँजी वृद्धि भएको बचत हो, होइन, बिमा संस्थानहरूमा भएको नयाँ पैसाहरूको बचत हो, र आम जनताको थोरै थोरै बचत थपिँदै लिएर गएको बचत हुने हो, अरू त केही पनि होइन। भने यो निक्षेप थपिँदै जाँदाखेरिको 3 खरब त्यो गयो, 1200 डलर हाम्रो खर्च हुन्छ। 1200 डलरमा हामीले झन्डै झन्डै 600 डलर रुपियाँ पैसा त हामीले खर्च गर्दाखेरि कर तिर्नुपर्छ। हाम्रो त आधी त करमा जान्छ नि, गाडीमा 240%, कपडामा 35%, होइन। हामी क्रस बोर्डर नभएको सामानै प्रयोग गरेका छैनौँ, अन्तशुल्क, भ्याट, होइन, भौतिक पूर्वाधार, अनि त्यस पछाडि गएर अर्को के त हामीलाई टिडिएस भनेर अर्को काट्ने, यी 46 किसिमका करहरू तिर्दाखेरि हामीले ठ्याक्कै 50% पैसा चाहिँ कम्तीमा हामीले ट्याक्स तिर्नुपर्छ। 600 डलर हाम्रो करमा गयो, राजस्वमा गएको त हो नि त्यो कर भनेको त। भने हाम्रो खर्चमा 600 डलर गयो भनेदेखि 600 डलर इन्टु 3 करोड गर्नु त छ त्यहाँ 1800 करोड भयो। 3 करोड जनताको 1800 करोड त हामीले कर बुझायौँ, थाहा पाएर बुझायौँ, नथाहा पाएर बुझायौँ, के बुझायौँ थाहा छैन। किनभने हामीले बियर खायो भनेदेखि 65%, चुरोट किनेर खाने बित्तिकै 65%, होइन, गाडी किन्ने बित्तिकै 240%, पेट्रोल डिजेल हाल्ने बित्तिकै 65%, लुगा कपडा खाद्यान्नमा लिएर जाँदाखेरि अलिकति कम हो, त्यहाँबाट कमाएको फेरि घुमेर जाँदाखेरि ती हो, 13% भ्याट लागिहालेको छ, ठेकापट्टाबाट आउँदाखेरिको पैसा गएको छ, आम्दानी लिँदाखेरि पनि कर तिरेको छ हामीले, खर्च गर्दाखेरि पनि कर तिरेको छ। भने पछाडि ट्याक्सकै ट्याक्सले जोडिएर हाम्रो त्यति पैसा जान्छ। 18 करोड डलर भनेको 1800 करोड डलर छ त्यहाँ 1800 करोड हो होइन, 1800 करोड डलरलाई कन्भर्ट गर्नुहोस् त 135ले 27 खरब हुन्छ। घटाएर मैले 22 राखेँ, ल 40% गरौँ भने पनि 50% गरौँ भने पनि 500 डलर मात्रै कर रहेछ भने पनि हाम्रो 1500 डलर त 1500 करोड त भयो नि। 1500 करोड भने पछाडि 20 खरब पैसा भएन, हामीले तिर्या कर त्यो छ भने तर राज्यसँग कति गएको छ? 10 खरब। यो नियन्त्रण गर्ने कुनै अहिले पटकलाई तयारी भएको छ न त नीति तथा कार्यक्रम भएको छ, न यो बजेटले सम्बोधन गर्नेवाला छ। बरु करको दर बढाउन सक्छ, करको दायरा बढाउन सक्छ, आम जनतालाई चुस्ने काम गर्छ अनि जनता चाहिँ झन् पीडित हुन्छ, राज्यलाई ऋणभार बढ्छ। किनभने अब हाम्रो तलब वृद्धि गरियो भनेदेखि त हामीलाई 12 खरब घटी, 12 12.5 खरब घटीले र हाम्रो साधारण खर्च चल्दैन हैन। 5 देखि 6 खरब रुपियाँ पैसा हाम्रो तलबमा दिनु परिहाल्यो हैन। अनि झन्डै 1.25 खरब रुपियाँ पैसा हामीले वृद्ध भत्ता भनेर बाँड्नुपर्छ, सामाजिक सुरक्षा कोषमा पैसा हाल्नु पर्यो। झन्डै 1.25 खरबभन्दा माथि पैसा हैन, not less than half payment भन्ने एउटा समूह छ हैन, आधीभन्दा कम दिन नपाउने हो नि त, पेन्सन समूह छ नि त, त्यो आधाभन्दा बढी 35 के 75% 80%सम्म पेन्सन खान्छ। त्यो समूहलाई हामीले 1,30,000 तिर्नु पर्यो। अनि यिनका करोड करोडका गाडी, ती गाडीमा तेल अनि कार्यालय सामग्री, मसलन्द, कार्यक्रम सञ्चालन, यो जम्मै साधारण खर्चमा पर्न आउँछ नि त। अनि ती सवारी साधनहरू चल्ने खर्च, यी जम्मै राज्यभरिको गर्दाखेरि यो सबै गर्दाखेरि जाने पैसा भनेको 10देखि 12 खरब रुपियाँ पैसा जान्छ हाम्रो खर्च त्यहाँ। अनि राज्यमा उठ्छ 10 खरब, अहिले 10 खरब क्रस गर्नेवाला छैन, विगत 2-3 वर्षदेखि 10 खरबमा आएर टुङ्गिया छ। 22 खरबको आयातबाट हामी घटेर कन्ज्युम गर्ने क्षमता हाम्रो घटेर अहिले 18 खरबमा झर्नु परेको छ। हामी 4 खरबको कन्ज्युमरै भागिसक्यो हाम्रो। भने पछाडि अब आगे साल रासोमा मान्छे यसरी उपभोक्ता भाग्दै गएको र उत्पादन र क्यास रोटेसन नहुने भएको हुनाले उल्टो रासो घटी हुनेवाला छ। आम जनताको आम्दानी नभएको हुनाले खर्च गर्ने क्षमता नभएर त्यो घट्नेवाला छ। खर्च गर्ने क्षमता बढाउने गरी प्रोग्राम लिएर आएको छैन। अनि त्यसपछि गएर अब बजेट चाहिँ पोहोरको भन्दा अहिले बढी, अब नराखे के गर्ने, 4 खरब त वित्तीय व्यवस्थापनमा छुटाउनुपर्छ, अर्थात् सामब्याज तिर्ने पैसा त्यो त अनिवार्य हो, अर्काको नतिर्छ।
समग्रमा के हो त यो बजेट, कुन स्वरूपको?
यो बजेट केही पनि होइन, 2 खरब रुपियाँ पैसाको त्यो पनि घुस मुस जम्मै खुवाएर गुणस्तर ऋण बनाएर लुटपाट जम्मै गर्नलाई राखेर दोडा खराब 2 खरब रुपियाँ पैसाको देशभरि विकास गर्नलाई पैसा अहिलेसम्म खर्च भएको त्यति नै हो। अहिले पनि 2 खरब पुग्छ कि पुग्दैन जस्तो लागिरहेछ मलाई। टोटल पुँजीगत खर्च 3 खरब 51 अरब रुपियाँ पैसा छुटाएको छ। अब त्यसको अहिले कति पर्सेन्ट हुन्छ, पर्सेन्ट निकाल्दा आइहाल्छ नि।
त्यसको मतलब यो बजेटले लक्ष्य पुरा पनि गर्दैन, अहिलेको अवस्थालाई धान्न पनि सक्दैन, संरचनालाई धान्न पनि सक्दैन, भन्ने लक्ष्य हासिल गर्न पनि सक्दैन र यसले चुस्त दुरुस्त यो
लक्ष्य पुरा नि गर्दैन, कर क्रिएसन पनि गर्दैन, धान्दा नि धान्दैन, सक्दैन र सक्दैन, के पनि गर्दैन,
अगाडि डेलिभरी दिन सक्ने स्थितिमा पनि छैन भन्ने तपाईँको कुरा रह्यो।
सक्दैन, सक्दैन। अनि
त्यसो हो भने राजनीतिक रूपमा पनि तपाईँले एक खालको असन्तुष्टि र अन्यलको स्थिति चित्रण गर्नुभयो। यसलाई प्रणालीलाई धान्ने अर्थको बारेमा पनि तपाईँको सकारात्मक टिप्पणी हुन सकेन। भनेपछि अब परिस्थिति कता जान्छ बताउनुहोस् त।
यस्तो हो, म सुन्नु न, मैले भन्न खोजेको परिस्थिति कहाँ जान्छ भने यिनीहरूलाई अझै पनि होस आउँदैन र ऊ गर्दैन भने मैले अघि भने नि जिडिपीको आधारमा पनि मैले 20 खरब रुपियाँ पैसा तपाईँलाई भने रास हो। अर्को तपाईँले व्यक्तिगत इन्डिभिजुअल कुराहरू हेर्नुहोस् न, हामी 18 खरबको आयात गर्छौँ, सरदर हाम्रो 18 खरबको आयात मध्येमा 50% त हाम्रो कर त्यहीँ जाने हो नि त, जिरो बिन्दुमै
15 खर्ब त व्यापार घाटा छ सिधासिधी।
घाटै भयो। त्यो घाटा होस्, त्यो घाटा हुँदाखेरि रेमिटेन्स आइरहेछ। सुन्नु न, घाटा रोक्ने उपाय त यो सरकारले ल्याएकै छैन, त्यसको लागि नि म बोलाउँला। पहिला म रासोको बारेमा मात्रै भन्छु, आम्दानी, त्यस पछाडि खर्च कसरी गर्ने भने त जति नै बजेट बनाउनु पाइयो नि। 18 खरबको आयात हुँदै गर्दाखेरि एभरेजमा हाम्रो 50%ले राख्दै हुन्छ कर, राखे पुग्छ नि हाम्रो भन्सार लाग्दाखेरि। भन्सार प्लस भ्याट, भन्सार प्लस अन्तशुल्क प्लस के पूर्वाधार विकास प्लस 13% भ्याट, विभिन्न शीर्षकहरू जोडिँदै जान्छ नि त। रक्सीजन्य पदार्थ, मदिराजन्य पदार्थमा 65% सिधै 50% नै अन्तशुल्क छ। अब हेर्नुहोस्, अब शीर्षक वाइज गयो भने पनि हाम्रो आयातबाट मात्रै हुँदाखेरि 50% राख्दा 9 खरब उठ्नुपर्छ। छोड्नुहोस्, 8 खरब राख्नुहोस्। हामीले जम्मा खाद्यान्नमा 5% र औद्योगिक कच्चा पदार्थमा 5% र औषधिजन्य 5% भन्दा कर लिँदैनौँ। यसमा हाम्रो टोटलमा खर्च हुने 9 खरब रुपियाँ पैसा हो। बाँकी 9 खरबमा हाम्रो 60%, मोर देन 60% कर लाग्छ। अब यसलाई एभरेजमा कतिमा राख्नुहुन्छ राख्नुहोस्।
योभन्दा आयातमा त्यो देखिएन। अब त्यसलाई चारवटाबाट छिटाएर तपाईँले होइन 9 खरब रुपियाँ पैसाको 10% राखेर 90 अरब 1 खरब राख्नुहोस्, त्यसबाट उठ्ने कर। अनि बाँकी रहेको 18 खरब मध्ये 6 खरबै तपाईँले ट्याक्समै जान्छ होइन। गाडी किन्यो भने त 14 लाख गाडी किन्दाखेरि यहाँ 44 लाख तिर्नुपर्छ, 15 लाख गाडी किन्यो भने 48 लाख तिर्नुपर्छ। आउने त्यसैमा अब बढी पैसा, गाडीबाट 2 खरब अनि पेट्रोलियम पदार्थबाट 2 खरब रुपियाँ पैसा राजस्व जम्मा हुन्छ। हेर्नुहोस् है। अनि अब त्यो भइसके पछाडि यो राजस्व बाँकीको त्यो गरे बित्तिकै 8 खरब। अब म तपाईँलाई भन्छु, सञ्चार जगतले 1 खरब बुझाउँछ कि बुझाउँदैन? 1 खरब 1.25 खरब बुझाउँछ, जसमा तपाईँ पनि पर्नुहुन्छ। तपाईँको पहिला 6% काटेर मात्रै खातामा पैसा हालिदिन्छ सरकारले। कतिवटा छन् फ्रिक्वेन्सीको पैसा तिर्नुपर्छ, 120 15-20वटा त टेलिभिजन छन्, अनि म यो हाम्रो नेटवर्क प्रोभाइडरहरू छन्, अनि त्यस पछाडि गएर हाम्रा टेलिफोन कमहरू टेलिफोनहरू यताउति छन् नि। वार्षिक 4 अरब रुपियाँ पैसा त फ्रिक्वेन्सीको चार्ज मात्रै त के हाम्रो फ्रिक्वेन्सी चार्ज त हो नि, रोयल्टी मात्रै त बुझाउनुपर्छ उनीहरूले, चाहे एनसेलले चाहे सिजी नेटले होस् चाहे टेलिकमले होस्। त्यहाँबाट हाम्रो सञ्चार जगतबाट 1.25 खरबभन्दा माथि उठ्छ। वित्तीय संस्थाहरूबाट हाम्रो 1.25 खरब उठ्छ। वित्तीय संस्थामा 65 खरब रुपियाँ पैसा त हाम्रो निक्षेप छ, त्यसको कस्ट अफ क्यापिटल 6%ले हिसाब गऱ्यो भने पनि 4 खरब त हाम्रो ब्याज आयो। 4 खरब रुपियाँको 24% राख्नुहोस् त, 4 खरब ब्याज नहाली सुख छ हामीलाई। 65 खरबको ब्याज खर्च 4 खरब आउँछ कि आउँदैन? ब्याज हाल्दै गर्दाखेरि राज्यलाई कर 6% काट्नु परेन। त्यो 4 खरबको 6% हिसाब गर्नुहोस्, 24 अरब रुपियाँ पैसा तपाईँ हाम्रो ब्याङ्कमा भएको निक्षेप लिएर जाँदाखेरि पहिला एसएमएस गरेर सरकारले कर लिएर गएर मात्रै हामीलाई पैसा दिन्छ, खातामा पैसा जम्मा हुन्छ त्यो। अनि अहिले तिनीहरूले खाएको नाफा, खुद नाफा भनेर यिनीहरूका जम्मै सार्वजनिक भएका छन्। कुनै बैङ्कले 7 अरब, कुनै बैङ्कले 3 अरब, कुनैले 1 अरब, कुनै अरबको त मान्छे झन् 2 अरब 3 अरब नघटेकोले त त्यो बैङ्कै खत्तम भयो भनेर भनिन्छ अहिले। भने पछाडि त्यति नाफा देखाउँदाखेरि 19वटा बैङ्कको सरदर इन्कम गर्दाखेरि झन्डै 60 देखि 70 अरब रुपियाँ पैसा उनीहरूले नेट प्रफिट आफ्टर ट्याक्स अर्थात् कर कटी पश्चातको खुद नाफा भनेर नेपालीमा भनिन्छ, त्यो कमाउँछ। कर कति लाग्छ? 30% कर्पोरेट ट्याक्स, अर्थात् 30 अरब रुपियाँ तिरे पछाडि मात्रै 70 अरब रुपियाँ पैसालाई खुद नाफा भन्न पाइयो। त्यहाँ 30 त्यो 24, अनि बैङ्कका कर्मचारीहरूको तिनको कर यी जम्मै जोडेन। अनि त्यस पछाडि गएर अर्को इन्सुरेन्स कम्पनी छ, त्यसले पनि 30% ट्याक्स तिर्ने हो, कर्पोरेट ट्याक्स। अहिले कोसँग पैसा छ? त्यही बिमा छ।
होइन, समग्रमा नि तपाईँले जोड्न खोज्नुभएको
सुन्नुहोस् है, अब म पटपट भनिदिन्छु, म अब एउटा एउटा गरेर यतिलाई मैले भने सञ्चारले खरब, उसले खरब होइन, अहिले मैले 8 खरब त्यो राखेँ।
छोटकरीमा
अनि त्यस पछाडि गएर सुर्तीजन्य 2 खरब, दुई हो, चुरोट रक्सीबाट 2 खरब होइन, कसरी हुन्छ लिएर आउँला म।
होइन, करका स्रोतहरूबाट समग्रमा छोटकरीमा भन्नु न।
अनि त्यसपछि गएर अनि त्यो अर्को हो मालपोत कार्यालय छ 1.5 खरब, अहिले नचले बेला नत्र 2 खरबभन्दा माथि जान्छ त्यहाँ।
होइन, तपाईँले त्यो भन्नुहुन्छ
यातायात व्यवस्था विभाग छ झन्डै 1.25 खरब, जम्मै गाडीले रिन्यू गर्नु परिहाल्यो, प्रदूषण, रोड पेमेन्ट, सिटी पुगेको त पैसा तिर्नुपर्छ।
बाटाका हर्जना जरिमाना पनि त्यही हो नि,
त्यो नि हो नि 1 अरब त त्यही 1.5 अरब रुपियाँ पैसा त ट्राफिकले उठाउँछ नि।
ट्राफिकले उठाउँछ।
अनि लाइसेन्सको एक्जाम दिन जाँदा 500 रुपियाँ रासो खाता हाल्ने हो, फेल भयो फेरि 500, लाइसेन्स लिन जाँदा फेरि अर्को 2000, त्यो नि आउँदैन नि साथा रिन्यू गर्ने।
ठिक छ, समग्रमा यो
अब यो गर्नुहोस्, यातायातबाट अर्को 1.25 खरब हो। अब नेपाल राष्ट्र बैङ्कै हाम्रो अहिले कति पैसा छ हामीसँग विदेशी सञ्चित? 23 खरब, 4.5% पैसा दिएको छ अहिले हामीलाई। अहिले राष्ट्र बैङ्कको ब्याजमा हाम्रो विदेशी सञ्चित रकम भनेको 4.5 खरब स्ट्यान्डर्ड चार्टरले दिएको छ। 23 खरबको 4.5% भनेको कति? 1 खरब होइन। अनि राष्ट्र बैङ्कको ब्याज आम्दानी भनेको के? नेपाल सरकार कमाइ होइन, त्यो रासो हो कि होइन? त्यसलाई पनि तपाईँले राख्नुहोस्, त्यो नेपाल सरकारलाई दिनुपर्छ उसले त्यो। अब त्यस पछाडि गएर पर्यटन, गिटीवाला निकासी, अनि आन्तरिक राजस्व कार्यालय छैन हाम्रो, 2-3 खरब उठाउने छ कि छैन? एक गाडी डन्डीमा 3 लाख, 25वटा डन्डी कम्पनी छन्, 10 गाडी डन्डी पनि बिक्री हुँदैन भने त्यसले कम्पनी चलाउँछ। ल भन्नुहोस् ज्योतिजी, मलाई दिनको 10 गाडी डन्डी बेच्नु पर्दैन। 10 गाडीको एक गाडीको 3 लाख, 10 गाडीको 30 लाख, 30 लाख एउटा कम्पनीको इन्टु 25वटा कम्पनी, अनि 365 दिन त हिसाब गर्नु न, 350ले गर्नु न, 15 दिन फ्याक्ट्री चलेन, 2 महिनै चलाइदिनुहोस्, 300 दिनले त हिसाब गर्नु न, 300 फेरि गर्नुहोस् त त्यसलाई, 300 इन्टु 3 लाख इन्टु होइन 30 लाख, 300 इन्टु 30 लाख गर्नुहोस्। त्यो डन्डी कम्पनीबाट मात्रै 50,000 रुपियाँ पर्छ एक गाडी डन्डी सिमेन्टमा, भ्याट र अन्तशुल्क मात्रै गर्दा, घुनपुतली नलाग्ने पैसा। अनि यस्ता 60वटा कम्पनी छन्, ल धेरैवटा बिग्रिएर अहिले चलेनन्, 40-45वटा छन्, 45वटा इन्टु 50,000, दिनको 20 गाडी नबेच्ने भने फ्याक्ट्रीमा तालु लाउँदैन मान्छेले, खर्च अपरेटिङ कस्ट उठ्छ। भ्याट र अन्तशुल्क भने त घुनपुतली नलाग्ने पैसा। 50,000का दरले 20 गाडी 10 लाख एउटा फ्याक्ट्रीले इन्टु 60वटा फ्याक्ट्रीको उत्पादन, ल 50वटाको मात्र उत्पादन राखिदिनुहोस्, 50वटाको उत्पादन अरूमा त हेर्छ नि त फेरि, त्यो राख्नुहोस् 20,000का दरले 4 लाख बोरासम्म उत्पादन गर्छन् एउटैले, क्षमता त्यति छ।